नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन। हामी हरेक हप्ता चितवन मेडिकल कलेज सीएमसीमा आएर फरक रोग विशेषज्ञ डाक्टरहरूसँग परामर्श कुराकानी गर्ने गर्दछौँ। आज हामीले बाल रोग विशेषज्ञसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी बालबालिकाहरूमा सानो उमेरमा किन धेरै ज्वरो आउँछ र ज्वरो कतिसम्म आयो भने अभिभावकहरू आत्तिने, बाल रोग को विशेषज्ञ कहाँ आएर परामर्श लिने, उपचारमा संलग्न हुने, आज हामी यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ चितवन मेडिकल कलेज सीएमसीमा कार्यरत बाल रोग विशेषज्ञ स्वेच्छा अधिकारी। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
नमस्ते।
खास गरी साना उमेरका बालबालिकाहरूमा धेरै ज्वरो आउँछ नि, यसको कारण के हुनसक्छ?
अब सानो बच्चाहरूलाई ज्वरो आउने कारणहरू चाहिँ विभिन्न हुन्छ। त्यो मध्येको सबैभन्दा कमन कारण भनेको चाहिँ अब बच्चालाई यो रुगाखोकीले गर्दा जुन ज्वरो आउँछ नि, जसलाई हामीले चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भन्छौँ होइन, त्यो चाहिँ सबैभन्दा कमन हो ज्वरो आउनेको कारण। त्यो सँगसँगै अरू जस्तै अब कानको इन्फेक्सनहरू भयो भने होइन, त्यस्तै गरी चाहिँ अब हाम्रो निमोनिया भयो भने, त्यस्तै गरी अब अरूमा चाहिँ पिसाबको इन्फेक्सनहरू भयो भने होइन, पिसाबको सङ्क्रमण भयो, निमोनिया भयो, त्यस्तै गरी टाइफोइडहरू, अरू अब अलि सिरियस इन्फेक्सनहरू भयो, तिनीहरू चाहिँ अब यो कारणहरूले गर्दा चाहिँ ज्वरो आउन चाहिँ सक्छ।
ज्वरो आउँदाखेरि बालबच्चालाई कम्पन पनि हुन्छ नि,
हजुर।
यसको कारण चाहिँ?
यस्तो छ, त्यो ज्वरो आउँदाखेरि जुन कम्पन आउँछ, अब त्यसलाई चाहिँ हाम्रो अब मेडिकल टर्ममा भन्दाखेरि चाहिँ हामी फेब्राइल सिजर भनेर भन्छौँ होइन। यो भनेको चाहिँ कस्तो हुन्छ भन्दा लगभग 6 महिनादेखि 60 महिना अथवा 5 वर्षसम्मको बच्चाहरूलाई चाहिँ ज्वरो 100.4 डिग्रीभन्दा फरेनहाइटभन्दा बढी ज्वरो आयो भनेदेखि होइन, र सँगसँगै अब अरू केही समस्याहरू जस्तो अब दिमागको इन्फेक्सन जसलाई मेनिन्जाइटिस भनिन्छ तिनीहरू चाहिँ छैन। त्यस्तै गरी अब शरीरमा चाहिँ अब हामीले कमन भाषामा भन्दाखेरि चाहिँ अब पोटासियम, सोडियम यिनीहरूको पनि तलमाथि केही नभइकन बच्चालाई चाहिँ ज्वरो 100.4 भन्दा बढी आउँदाखेरि जुन कम्पन आउँछ त्यसलाई चाहिँ हामीले फेब्राइल सिजर भन्छौँ, जुन ज्वरोको कम्पन पनि भनिन्छ।
लगातार ज्वरो आइरहने कारण चाहिँ के हुनसक्छ, खास मेन कारण चाहिँ बालबच्चाहरूमा?
अब लगातार ज्वरो आउने कारण भनेको चाहिँ कस्तो, कुनै पनि इन्फेक्सन छ, सङ्क्रमण छ भने त्यसलाई चाहिँ सही तरिकाले अथवा एप्रोप्रिएट वेमा चाहिँ ट्रिटमेन्ट नगरिनु जस्तो चाहिँ लाग्छ है। नगरिनु भन्नुको अर्थ डक्टरले चाहिँ प्रेसक्राइब गरेको हुन्छ मेडिकेसन्स होइन। जस्तो अब ज्वरो आउँछ, अब कुनै ज्वरो सपोजलाई इक्जाम्पल दिन्छु तपाईँलाई, निमोनियाको चाहिँ ज्वरो आयो होइन, निमोनिया भयो, बच्चालाई ज्वरो आयो, आएपछि कस्तो हुन्छ, लगभग 48 घन्टा 72 घन्टापछि त त्यो औषधिहरू दिएपछि ज्वरो जान्छ। ज्वरो गएपछि मेन के हुन्छ भन्दा घरमा अब औषधि दिएर पठाउँछौँ हामी होइन। अब जुन पेरेन्ट्सहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ ज्वरोको औषधिलाई ज्वरो आयो भन्नुहुन्छ अनि औषधि नै छोडिदिनुहुन्छ कि, ज्वरो गएपछि अब एन्टिबायोटिक जुन चलाउँछौँ होइन त्यो चाहिँ छोडिदिनुहुन्छ उहाँले। यो चाहिँ जनमानसमा एउटा बुझाउन के जरुरी छ भन्दा ज्वरो भनेको चाहिँ त्यो आफै एउटा रोग चाहिँ होइन, कुनै रोगको कारणले गर्दा शरीरले देखाएको एउटा रियाक्सन मात्रै हो ज्वरो भनेको होइन। अब त्यसलाई चाहिँ ज्वरोलाई नै रोग मानेर चाहिँ ज्वरो सन्चो भएपछि सन्चो भयो गऱ्यो भनेदेखि चाहिँ बच्चालाई 2-3 दिन सन्चो हुन्छ अनि फेरि ज्वरो आउन थाल्छ। लगातार ज्वरो आउने कारण चाहिँ एउटा त्यो हुनसक्छ। अर्को भनेको चाहिँ शरीरमा इम्युन डिफिसियन्सी के अलिकति रोगसँग लड्ने क्षमता नै कमी छ भनेदेखि पनि उनीहरूलाई चाहिँ ज्वरो आइराख्ने चान्स चाहिँ बढी हुन्छ। सँगसँगै अब हाइजिनहरूको कुरा भयो।
बच्चा जन्मिएपछि वातावरणमा घोलमेल हुँदाखेरि उसमा विभिन्न शरीरमा परिवर्तनहरू आउँछ, ज्वरो पनि आइरहन्छ। तर कतिसम्म ज्वरो आयो भने अभिभावक चिकित्सकमा आउने, लक्षणहरू के कस्ता देखियो भने आउने, यो बारेमा बताइदिनुहोस् न।
यस्तो छ, अब ज्वरो आउँदैमा चाहिँ आत्तिहाल्नु चाहिँ पर्दैन होइन। तर कस्तो छ भन्दा यदि लगातार, जस्तो एउटा भनेको चाहिँ ग्रेड अफ फिभर, अर्को भनेको चाहिँ ड्युरेसन अफ फिभर, दुईवटा कुरा चाहिँ हुन्छ होइन। अब ज्वरो चाहिँ यदि अब सुरुमै आउँदाखेरि नै अब 103, 104 ज्वरो आएको छ भनेदेखि चाहिँ अब शरीरमा कतै सङ्क्रमण छ, कतै इन्फेक्सनै छ भन्ने बुझिन्छ। त्यो कारणले गर्दाखेरि एउटा त्यो रिस्कमा भयो। अर्को भनेको चाहिँ लो ग्रेडै फिभर भए पनि होइन, 100, 101कै फिभर भए पनि लामो समय एक हप्ता 15 दिनसम्मै ज्वरो आयो भने पनि हामीले चाहिँ अब कुनै शरीरमा चाहिँ कतै चाहिँ इन्फेक्सन चलिरहेको छ भन्ने बुझिन्छ। त्यो बेलामा पनि अब चेकअप चाहिँ गराउनु पर्ने जरुरी चाहिँ हुन्छ।
जस्तै हामी अलिकति वयस्क व्यक्तिहरूले ज्वरो आउने बित्तिकै घरमा सिटामल खाने प्रचलन छ, बालबच्चालाई चाहिँ ज्वरो आउने बित्तिकै सिटामल दिने यताउता गर्नुहुन्छ कि हुँदैन?
सिटामोल अब ज्वरोको त अब हस्पिटलै लगे पनि दिने भनेको त सिटामोल नै हो होइन। तर कस्तो छ भन्दा त्यो सिटामोल मात्रै दिएर ल सन्चो भयो भनेर बस्न चाहिँ हुँदैन है। अब त्यसको लागि चाहिँ ज्वरो के कारणले आयो भनेर पत्ता लगाउन एकचोटि चाहिँ डक्टरसँग परामर्श चाहिँ लिनै पर्छ।
कतिपय अभिभावक हामीले कस्तो देखिन्छ भने ज्वरो आएको छ लगातार 103-4 डिग्रीसम्म ज्वरो छ, कामिरहेको छ, तर हस्पिटलमा आउने ब्लड चेक नगरिकन फार्मेसीमा जाने औषधिका पोकाहरू लिएर गएर खुवाउने झन् त्यो चलन नै छ नि।
त्यो हो।
त्यसले ठिक नभएपछि बल्ल चिकित्सक आउने चलन छ।
अब त्यो चाहिँ अलि हाम्रो खै के यो जनचेतना नभएको भन्ने बुझ्छु म चाहिँ होइन। अब ज्वरो आयो भनेर चाहिँ लानुहुन्छ अनि फार्मेसीमा चाहिँ अब हामी बाटामा आउँदाखेरि पनि पुरै पोकाको पोका औषधिहरू चाहिँ लिएर आउनुहुन्छ होइन। अब त्यो चाहिँ कतिपय औषधि चाहिँ त्यो रोगको लागि नचाहिने नै हुन्छ कि। अब कतिपय त भाइरल इन्फेक्सन हुन्छ भनौँ न, भाइरल इन्फेक्सनमा चाहिँ सेकेन्डरी इन्फेक्सन केही भएको छैन भने चाहिँ अब हामीले एन्टिबायोटिक चलाउनु नै पर्दैन, ज्वरो चाहिँ 5-7 दिनमा आफै हराएर जान्छ है। त्यतिखेर चाहिँ हामीले सपोर्टिभ ट्रिटमेन्ट मात्रै गर्नुपर्छ, जस्तो फ्लुइडहरू दिने, पानीहरू खुवाउने होइन, त्यस्तै गरी अब ज्वरोको चाहिँ औषधि दिने, त्यो मात्रै गर्नुपर्छ। अब उसले चाहिँ के गर्छ, फार्मेसीले चाहिँ अब भएभरको एन्टिबायोटिक दिइसकेको हुन्छ होइन। त्यस्तो भयो भने चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स हुने चान्स एकदम बढी हुन्छ। जस्तो पछि चाहिँ गएर बच्चालाई अलि सिरियस खालको इन्फेक्सन भयो भने चाहिँ त्यो इन्फेक्सनलाई चाहिँ औषधिले नछुने चान्स चाहिँ बढी हुन्छ। त्यही भएर यो चाहिँ जनचेतना जगाउनै जरुरी छ होइन। कुनै नै अब भयो भने चाहिँ अब गएर एक पोका औषधि त्यसरी लिनु चाहिँ एकदमै राम्रो कुरा चाहिँ होइन।
जस्तै आमा बुबा बिरामी भइराख्ने भयो भने उहाँबाट जन्मेका बच्चाहरूमा पनि त्यो प्रक्रिया दोहोरिने हो कि?
होइन, आमा बुवा हजुरले चाहिँ ज्वरोकै लागि भन्नुभयो कि अथवा फेब्राइल सिजरको कुरा पनि होला।
वंशानुगत
अब आमा बुवालाई ज्वरो आइराख्दैमा बच्चालाई चाहिँ ज्वरो आइराख्ने भनेर त्यस्तो चाहिँ हुँदैन। तर जुन यो फेब्राइल सिजर जुन छ नि, यो कम्पन आउने जुन भनेछ नि होइन, हो यसको लागि चाहिँ आमा बुवालाई यदि छ अथवा फर्स्ट डिग्री रिलेटिभ जस्तो हुन्छ नि, दिदीबहिनी दाजुभाइहरूलाई छ भनेदेखि चाहिँ अब त्यसको चान्स चाहिँ अलिकति बढी हुन्छ।
जस्तै सबै ठाउँमा चाहिँ सुलभ पनि हुँदैन, कतै दुर्लभ ठाउँहरू पनि हुन्छ। घरमा एक्कासी ज्वरो आयो, बच्चालाई कम्पन हुन थाल्यो भने घरमा हुने प्राथमिक उपचार चाहिँ के हुन सक्छन्?
अब यो कम्पनको बारेमै अलिकति बुझ्न चाहिँ जरुरी छ होइन। जस्तो अब ज्वरो आउँछ, ज्वरो आएपछि चाहिँ सर्टेन रिस्क फ्याक्टरहरू भन्ने हुन्छ कि, जस्तो अब बच्चाको चाहिँ उमेर सपोज 1 वर्षभन्दा सानो छ होइन, ज्वरो आएको 24 घन्टाभित्रै बच्चालाई यदि कम्पन भएको छ होइन, अथवा चाहिँ अब बच्चालाई चाहिँ अलिक थोरै ग्रेडमै चाहिँ कि अलिकति ज्वरो धेरै नबढ्दा नै अब ज्वरो आइहालेको छ र त्यस्तो बेलामा यदि कम्पन भएको छ भनेदेखि चाहिँ त्यो भनेको चाहिँ अलिकति रिस्क धेरै छ बच्चालाई भन्ने बुझिन्छ। अब त्यस्तो बच्चा सँगसँगै अरू भनेको जस्तै अब अरू माइनर रिस्क फ्याक्टर भन्ने नै हुन्छ, जस्तो बच्चालाई पहिल्यैदेखि नै अलिकति डेभलपमेन्टल डिले अथवा पहिल्यैदेखि चाहिँ अलिकति सुस्त खालको बच्चा छ होइन, त्यस्तो बच्चा छ, अथवा परिवारमा अरू कसैलाई चाहिँ काम्ने कम्पन इपिलेप्सी छारे रोग भन्छ होइन, त्यस्तो समस्याहरू यदि परिवारमा पहिल्यै छ भनेदेखि चाहिँ त्यो बच्चाहरू अलिकति अलिकति धेरै रिस्कमा हुन्छ। अब त्यो सबै कुरा यदि हामीलाई थाहा छ भने होइन, त्यो गऱ्यो भने चाहिँ बच्चालाई सपोज 99.5 फिभर आउने बित्तिकै अथवा 100 आउने बित्तिकै सबैभन्दा पहिला भनेको चाहिँ ज्वरोको औषधि खुवाइदिइहाल्ने। अब 100 कट्न 101 हुन चाहिँ नदिने, किन भन्दा अब त्यस्तोमा चाहिँ थोरै ज्वरोमै बच्चा फेरि काम्न सक्छ नि त होइन। एउटा त्यो भयो, ज्वरो आउन थालेपछि औषधि चाहिँ स्टार्ट गर्ने चाहिँ हामीले सिकाएर नै पठाउँछौँ कतिलाई। अर्को भनेको पहिलो कुरा भनेको चाहिँ आमा बुवा नआत्तिने, आमा बुवा आत्तिएरै होइन बच्चालाई चाहिँ आत्तिएर के गर्ने कसो गर्ने भन्ने हुन्छ। सबैलाई बुझ्न के जरुरी छ भन्दा 1 मिनट 2 मिनट यदि बच्चाको कम्पन भएको छ भने त्यसले त्यति धेरै समस्या चाहिँ गर्दैन, दिमागमा जुन अक्सिजनहरू कमी त्यस्तो गर्दैन। त्यो बेलामा चाहिँ बच्चालाई देब्रे कोल्टो चाहिँ फेराइदिन पर्यो होइन, ताकि उसलाई सर्किने अथवा हुन्छ नि अब फोक्सोमा चाहिँ अब उसले चाहिँ खानेकुराहरू खान्छ त्यो कहाँ जान चाहिँ दिनु भएन होइन। अनि अर्को चाहिँ ज्वरो आउने बित्तिकै ज्वरोको औषधि चाहिँ सुरु गर्नु पर्यो। अब लामो समयसम्म ज्वरो आएर हुन्छ नि कम्पन भयो भनेदेखि चाहिँ हामीले हस्पिटल नै लगेर इमर्जेन्सीमै लानुपर्ने चाहिँ जरुरी हुन्छ।
एकचोटि आएर त्यसको चेकअप गरेपछि त निको हुने सम्भावना भयो, जिन्दगीभर यो रहिरहन्छ भन्ने त हुन्न होला।
अब यस्तो छ, जिन्दगीभरि चाहिँ यो समस्या रहन्न, त्यही भएर हामीले एज भन्यौँ। अब 6 मन्थ्सदेखि जुन 60 मन्थ भने 6 महिनादेखि 5 वर्षसम्मको बच्चालाई कोही कोहीलाई चाहिँ त्यो अलिकति एक्सटेन्ड भएर त्यसको पनि टाइपहरू हुन्छ होइन, 7-8 वर्षसम्म रहन सक्छ, तर जिन्दगीभरि यही समस्या हुने चाहिँ त्यति हुँदैन। तर त्यसमा पनि कस्तो खालको छ भन्ने हुन्छ होइन। अब चाहिँ एकचोटि मात्रै कामेको छ दिनभरिमा होइन, त्यस्तो छ भने चाहिँ 1% जस्तो मात्रै चान्स हुन्छ भने दिनमै 2-3 चोटि भएको छ कुनै बच्चालाई भने त्यसको रिस्क अलिकति बढेर 25% होइन 30%सम्म पुग्न सक्छ, तर जिन्दगीभरि रहिरहने चाहिँ एकदम थोरै नै हुन्छ।
भनेको बालापनमा देखिएका समस्या चाहिँ बेलैमा चिकित्सकमा आएर उपचार गरियो भने भविष्यमा त्यसको डर हुँदैन।
अब यस्तो त्यो भनेको त एकदम सही कुरा नै भन्नुभयो होइन। सही टाइममा मेन भनेको चाहिँ अब त्यतिखेरै निर्मूल नगरे पनि होइन, त्यसलाई चाहिँ अब क्योरै नभए पनि कतिपय कुरा कन्ट्रोलमा राख्यो भनेदेखि चाहिँ जिन्दगीभरि त्यो समस्याले चाहिँ अलि दुःख दिँदैन। जस्तो अब कम्पनकै कुरा अब सिटामोलहरू खुवाइराख्ने अथवा चाहिँ उसलाई धेरै बेरसम्म काम नदिने होइन, त्यस्तो अब हस्पिटलमा परामर्श लिइहालेर अब कन्ट्रोलमा राख्ने औषधिहरू पनि हुन्छ। यदि त्यस्तो गरियो भनेदेखि चाहिँ जिन्दगीभरि समस्या दिँदैन। अब त्यसलाई इग्नोर गरेर अब बच्चा लामो समयसम्म काम नदिइराख्ने भयो भने केही न केही दिमागमा चाहिँ असर पर्छ होइन। त्यस्तो असर पऱ्यो भने त पछि गएर बच्चाको डेभलपमेन्टमा त प्रब्लम हुन्छ, बच्चा सुस्त हुने त्यस्तो समस्या चाहिँ आउन सक्छ।
बालबालिकाको स्वास्थ्यमा मेन गरी अभिभावकको चाहिँ भूमिका महत्त्वपूर्ण हुने भयो।
हजुर, किन भन्दा खासमा हामी भाटामा त उहाँहरूले समस्या देखेर आउनुहुन्छ नि त होइन। प्राइमरी सुरुमा उहाँ देख्ने चाहिँ उहाँहरू नै हो कि, त्यही भएर प्राइमरी डक्टर कुनै पनि बच्चाको लागि चाहिँ होइन सुरुको स्वास्थ्यमा ध्यान दिने होइन। अब बच्चाहरूको लागि त स्वास्थ्य चिकित्सकै जस्तो भन्नु पर्यो, त्यो भनेको चाहिँ आमा बुवा नै हुन्छ अथवा प्राइमरी केयरटेकर।
यो जुन कम्पनहरू आउँदै गर्दाखेरि चिकित्सक कहाँ आउँदाखेरि यो बच्चा सानो बच्चाहरूलाई एमआरआई गर्ने, सिटी स्क्यान गर्दाखेरि चाहिँ यसको फाइदा के हुन्छ अथवा गर्नु हुँदैन सिटी स्क्यान भन्ने नि हुन्छ नि?
त्यो चाहिँ हुन्छ, तर त्यो चाहिँ हामीले सिचुएसन हेरेर गर्छौँ। जस्तै अब यही फेब्राइल सिजर जुन कम्पनको कुरा गर्नुभयो, अब यो केसमा चाहिँ कस्तो हुन्छ भन्दा बच्चाले चाहिँ पहिल्यैदेखि नै समस्या छ होइन, जस्तो डेभलपमेन्टमा प्रब्लम छ अथवा सानो बेलादेखि नै कम्पनको छुट्टै समस्या छ भनेदेखि त्यो बेलामा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ कुनै स्ट्रक्चरल प्रब्लम छ कि अथवा दिमागको बनावटमै केही प्रब्लम छ कि होइन, त्यो भएर हामीले हेर्नुपर्ने हुन्छ। सपोज मेनिन्जाइटिसहरू छ भने त्यसको लागि अब हामी ढाडको पानीको जाँचहरू अरू टेस्टहरू पनि गर्नुपर्ने हुन्छ। तर जुन अब दिमागमा सिटी स्क्यानै गर्नु हुँदैन भन्ने चाहिँ हुँदैन, अब हामीले हेर्नलाई गर्नुपर्छ। तर यो जुन फेब्राइल सिजर कम्पनमा चाहिँ हामीले हेरेर चाहियो भने पठाउँछ, नभए यसले ठ्याक्कै देखाउने भन्ने चाहिँ हुँदैन। अब यसले चाहिँ फाइदा गर्ने भन्दा पनि बरु इइजीहरू अरू गर्न सकिन्छ होइन। सिटी स्क्यान एमआरआईमा चाहिँ ठ्याक्कै त्यति फाइदा हुँदैन, तर अरू समस्या छ भने त गर्नुपर्ने पनि हुनसक्छ त्योसँगै एसोसिएटेड।
एउटा वयस्क व्यक्तिमा आउने ज्वरो र बालबच्चाहरूमा आउने ज्वरोमा पनि फरक हुन्छ होला नि।
अब यस्तो छ, अब भाइरल इन्फेक्सनै छ भनेदेखि चाहिँ उस्तै खालकै ज्वरो हुन्छ है। जस्तो अब सुरुमा चाहिँ 3 दिनदेखि 7 दिनसम्म ज्वरो बस्न सक्ने होइन। अब ठुलो मान्छेमा पनि त्यस्तै हो, भाइरल इन्फेक्सनको चाहिँ त्यस्तै हो। तर कस्तो छ भन्दा ज्वरो यो जुन ब्याक्टेरियल इन्फेक्सन हुन्छ नि, जुन किटाणुहरूले छुट्टै गर्ने असर हो, त्यो भनेको चाहिँ ठुलो मान्छे एउटा के हुन्छ भन्दा ठुलो मान्छेले चाहिँ कम्प्लेन गर्न सक्छ कि मेन भनेको ठुलो मान्छे मलाई ज्वरो आइरहेछ, मलाई ज्यान दुखिरहेछ, मलाई केही गाह्रो भइरहेछ, असहज भइरहेछ भन्यो भने ठुलो मान्छेले चाहिँ भन्न सक्छ। अब सानो मान्छेले चाहिँ, अब सानो बच्चाले चाहिँ कस्तो हुन्छ, उसले भन्नै सक्दैन, अलिकति ज्वरो सन्चो हुने बित्तिकै एक्टिभ भइदिन थाल्छ कि, अनि एक्टिभ हुँदाखेरि चाहिँ पेरेन्ट्सलाई पनि कस्तो हुन्छ, सन्चो हुन थाल्यो भन्ने तरिकाको हुन्छ, तर खासमा बच्चा क्लियरली सन्चो भइसकेको चाहिँ हुँदैन। त्यही भएर औषधिहरू चाहिँ पुरै खुवाउनु पर्ने चाहिँ जरुरी हुन्छ होइन। त्यो चाहिँ अलिक ध्यान दिनु पर्यो। अब कारणहरू त अब उस्तै उस्तै नै हुन आउँछन् बजारमा, निमोनिया, कानको इन्फेक्सन यिनीहरू नै हो।
जस्तै तपाईँले अब चितवन मेडिकल कलेजमा रहेर बालरोगको विषयमा काम गरिरहनु भएको छ। कुनै बच्चाहरू आमाको पेटभित्र हुँदैमा ज्वरो आएको अथवा जन्मिँदै ज्वरो आएर चाहिँ जन्मेको यस्तो चाहिँ अनुभव छ कि छैन?
अब यस्तो बच्चाको आमाको गर्भबाटै ज्वरो नै लिएर आएको त मैले त्यति एक्सपिरियन्स गरेको छैन होइन। तर जन्मेको केही समयपछि, जस्तो अब 24 घन्टापछि होइन अथवा 48 घन्टापछि, त्यस्तो बेलामा चाहिँ ज्वरो चाहिँ आउन सक्छ। अब त्यो भनेको चाहिँ कमन कज हाम्रो नेपालको सिनेरीमा भन्दा चाहिँ अब सेप्सिस पनि भयो। अर्को मेन चाहिँ अब ब्रेस्ट फिडिङ चाहिँ राम्रोसँग नगराएर कि अब आमाको दुध आएन भनेर होइन, अथवा बच्चालाई फिडिङ राम्रोसँग नपुग्दाखेरि चाहिँ हामीले नामै भन्छौँ डिहाइड्रेसन फिभर भनेर। अब त्यस्तो ज्वरोहरू चाहिँ अलिक कमन हुन्छ त्यो एज ग्रुपमा। अनि नभयो भने अरू त अब इन्फेक्सनहरू केही भयो भने।
जस्तै अहिले प्रविधिको विकाससँगै आमाको पेटभित्रै बच्चाको मुटु कस्तो छ त्यो सबै चेक गर्न मिल्दो रहेछ। त्यही भएर बच्चा चाहिँ स्वस्थ छ कि छैन, ज्वरो आएको छ कि छैन, त्यो पनि त्यहाँभित्रै चेक गर्न मिल्छ कि भनेर मैले सोधेको हजुरलाई।
ए होइन, अब त्यो प्रवृत्ति अब विदेशमा भए पनि अब हाम्रो नेपालमा चाहिँ त्यति छैन भनौँ। ज्वरोको चाहिँ मुटुको चाहिँ जाँचहरू हुन्छ होइन। अब ज्वरो भनेको त टेम्परेचर, त्यो त बच्चा आएरै को टेम्परेचरहरू हेर्नुपर्ने चाहिँ हुन्छ। अब मुटुको जाँचहरू, अति फोक्सोको जाँच, बाँकी सबै जाँचहरू त गर्न मिलिहाल्छ।
जस्तै बालबालिकालाई उपचार गर्दै गर्दाखेरि बालबालिकालाई त उपचार गर्नै पर्छ, त्यो आफ्नो ठाउँमा छ, अभिभावकलाई पनि सम्झाउनु पर्यो। यो कतिको जटिल हुँदो रहेछ, आफ्नो अनुभव बताइदिनुहोस् न।
आमा बुवालाई सम्झाउँदाखेरि चाहिँ भन्नुभयो।
आमा बुवालाई सम्झाउँदा, बालबालिकालाई उपचार गर्नुपर्छ, त्यो ठिक बनाउँदा।
अब आमा बुवालाई चाहिँ हुन्छ बच्चाको चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ होइन, अब बच्चा ठिकैठाक हुँदाखेरि पनि आमा बुवा पनि फरक फरक प्रवृत्तिको हुनुहुन्छ। अब कसैलाई चाहिँ सिम्पल भाइरल इन्फेक्सन नै हो, यो चाहिँ जान्छ 3-4 दिन अथवा 5-6 दिनमा बिस्तारै कम भएर जान्छ भनेर बुझाउँदा पनि बार बार हुन्छ नि, अब यो किन सन्चो भएन, औषधि चलाउँदा किन, हामीले बुझाएरै पठाएको हुन्छौँ कि 7 दिन 10 दिनसम्म बस्न सक्छ यो ज्वरो, तर त्यसो बेलामा सिटामोलहरू खुवाउने होइन, अथवा फ्लुइडहरू खुवाउने भन्छौँ। एउटा टाइपको चाहिँ अभिभावक चाहिँ हुन्छ, उहाँहरूलाई नि बुझाउन चाहिँ अलिकति हुन्छ नि यो ज्वरो जान्छ भनेर बुझाउन नि अलिकति जस्ट टाइम लाग्छ भनौँ। त्यस अर्को क्याटेगोरी चाहिँ कस्तो हुनुहुन्छ भन्दा एकदम सिरियस इन्फेक्सनै भइसक्दाखेरि पनि हामीले चाहिँ अब यस्तो गर्नुपर्छ है, सपोज अब हामीले रगतको जाँच पठाउनुपर्छ, यो गर्नुपर्छ भन्दा नि होइन यसले चाहिँ असर गर्न सक्छ, अब रोगले असर धेरै गरिसकेको हुन्छ बच्चालाई होइन, अब यसले चाहिँ अलिकति असर गर्छ अथवा ढाडको पानीको जाँच जस्तो मेनिन्जाइटिस छ कि भनेर हेर्दाखेरि होइन यसले पछि खुट्टा लुलो बनाउन सक्छ, यस्तो अब रिस्क त कुनमा हुँदैन होइन, जे भए नि अब टेक्निकल कुरा भयो, तर त्यस्तो क्याटेगोरीलाई पनि बुझाउन चाहिँ अलिकति गाह्रो हुन्छ, नभए चाहिँ अहिलेसम्म त जस्ट ठिकै छ।
अब जेनरली मौसम परिवर्तनको समय आएको छ, यो समयमा चाहिँ अबको बालबालिकामा कस्तो जोखिम देखिन्छ?
अब यो मौसम परिवर्तनको बेलामा चाहिँ जस्तो अब अहिलेलाई चाहिँ कमनली अब आइरहेको भनौँ न, अब यो बर्खा टाइममा अथवा यो ठ्याक्कै सिजन चेन्ज हुने बेला आउने जस्तो डेङ्गु अहिले हाम्रोमा कमन होइन, डेङ्गु भयो, अर्को भनेको स्क्रब टाइफस भन्ने पनि एकदम आइरहेछ होइन। अब यिनीहरूले गर्दाखेरि चाहिँ बढी आइरहेको जस्तो चाहिँ देखिन्छ। सिजन चेन्ज हुँदाखेरि चाहिँ अर्को भनेको यो आस्थमा जुन छ नि, पहिले त बच्चालाई पनि दमको समस्या हुन्छ, त्यस्तोमा पनि अलिकति चिसोको एक्सपोजर अथवा अलिकति पानीहरू पर्दाखेरि होइन, धुलोहरू हुँदा हो यस्तो बेलामा त्यो पनि अलि एक्जाजरेट हुने चाहिँ देखिन्छ।
मौसमी फ्लूहरू पनि आउने।
मौसम हजुर फ्लूहरू पनि आउने चाहिँ देखिन्छ। फ्लू भने हाम्रो यहाँ भन्दाखेरि चाहिँ भाइरल इन्फेक्सन अथवा फ्लू।
अन्त्यमा अब चाहिँ सिएमसीमा चाहिँ खास गरी बालबालिकाहरू कस्तो रोगमा चाहिँ बढी लिएर आउनुहुन्छ तपाईँहरूकोमा आउँदाखेरि, यो बताइदिनुहोस् न।
अब हाम्रोमा आउँदाखेरि चाहिँ धेरै जसो यो भनेको त टर्सियरी केयर सेन्टर भयो होइन, जस्तो अब यहाँ चाहिँ मल्टिपल स्पेसलिस्टहरू हुनुहुन्छ, अब सबै तरिकाको जस्तो हाड जोड्नेदेखि होइन त्यसको पनि क्याटेगोरी अनुसार हुनुहुन्छ, त्यस्तै गरी अब मुटु रोग विशेषज्ञ हुनुहुन्छ बच्चाको छुट्टै होइन, त्यस्तै क्रिटिकल केयरको हुनुहुन्छ। अब त्यो हिसाबले चाहिँ मल्टिपल स्पेसलिटी भएको हिसाबले गर्दा हाम्रोमा आउँदाखेरि चाहिँ धेरै जसो बच्चा रिफर्ड केसहरू चाहिँ बढी आउँछन्। जस्तो रिफर्ड केस भन्नाले अब कुनै ठाउँमा गएको छ, सुरुमा त हजुरले भने जस्तै क्लिनिकमा गएर अब पुरै त्यो क्लिनिकमा त डक्टरै भइहाल्नुहुन्छ, फार्मेसीहरूमा गएर चाहिँ त्यो झोला डक्टरहरूलाई नदेखाइकन चाहिँ अब झोला झोला औषधि लिएर आउने, त्यसले सन्चो भएन भनेर ओपिडीमा आउने होइन एउटा।
फार्मेसीमा गएर।
अर्को भनेको चाहिँ कुनै अब अलिकति टाढा ठाउँबाट चाहिँ अब अलिकति क्रिटिकल भएपछि बच्चा जस्तो भेन्टिलेटरमै गएपछि अथवा अलिकति कम्प्लिकेसन्सहरू डेभलप गरेपछि आइसियु केयरको लागि अथवा वार्डमा प्रोलङ स्टेहरूको लागि आउने चाहिँ बच्चाहरू बढी देखिन्छ कि अलिकति सिरियस भएपछि आउने बच्चाहरू चाहिँ बढी देखिन्छ।
अन्तिममा अब यो बालबच्चाहरूलाई बिरामी नहोस्, बालबालिकाको हेरचाह यसरी गर्नुपर्छ भनेर अभिभावकलाई चाहिँ विशेषज्ञको हिसाबले सुझाव के छ हजुरको?
अब आमा बुवालाई सुझाव भनेको चाहिँ जुन जसरी चाहिँ चलिरहेको छ, जस्तो हाम्रो अब कतिजनाले चाहिँ कस्तो भन्नुहुन्छ नि त, हाम्रो आमा बुवाले यस्तै गरेको अथवा उसले यस्तै गरेको भन्ने हुन्छ। सिम्पल इक्जाम्पल जस्तै अब 6 महिना हामीले चाहिँ रिकमेन्ड गर्दाखेरि 1 वर्षसम्म चाहिँ बच्चालाई गाई भैँसीको दुधहरू चाहिँ नखुवाउनु भन्छौँ होइन, तर बच्चा चाहिँ एकदम हेल्दी हुन्छ, मोटो हुन्छ भनेर 2 महिना 3 महिनादेखि नै गाई भैँसीको दुध खुवाइदिनुहुन्छ होइन। अब त्यो गर्दाखेरि कस्तो हुन्छ, बच्चा हेल्दी मोटो देखिन्छ, तर पछि गएर चाहिँ उसलाई कस्तो हुन्छ भन्दा अब यो फोक्सोको समस्या भइराख्ने होइन, पेटको चाहिँ अलिकति इन्फेक्सनहरू भइराख्ने अथवा पेटमा उसलाई पाचन सम्बन्धी समस्याहरू भइराख्ने अथवा पछि गएर चाहिँ दमहरू हुने होइन, त्यस्तो चान्सहरू बढ्ने, त्यस्तै गरी प्रेसर सुगर पछि ठुलो भएपछि पनि यस्तो समस्याहरू हुने चान्स बढी हुन्छ। त्यही भएर हामीले चाहिँ जब बच्चा डेलिभरी हुन्छ नि यहाँबाट गएपछि हामीले चाहिँ के सुझाव दिन्छौँ भन्दा बच्चालाई चाहिँ 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनुपर्छ, त्यसपछि मात्रै अरू चाहिँ कम्प्लिमेन्ट्री फिड अरू स्टार्ट गर्ने, अनि 1 वर्ष भएपछि मात्रै गाई भैँसीको दुधहरू सुरु गर्ने भन्छौँ। अब जुन चाहिँ हामीले यसरी सिकाएर, मैले एउटा इक्जाम्पल मात्रै दिएको ब्रेस्ट फिडिङको होइन, अब यसलाई चाहिँ हामीले जसरी परामर्श दिन्छौँ नि त्यसरी नै चाहिँ फलो गरिदिनु होला भनेर भन्छौँ कि जस्तै अब रोगकै लागि भन्दाखेरि चाहिँ अब जस्तै कुनै इन्फेक्सन भयो एन्टिबायोटिक चलायो भने कोर्स पुरा गरिदिनु होला, 2 दिन खाएर नछोडिदिनु होला, त्यो भनेको चाहिँ अब मेडिकल पार्टतिर भयो। अब अरू भनेको चाहिँ जस्तो बच्चालाई बेला बेलामा रुगाखोकी लाग्ने छ भने उसलाई एक्सपोजर के अब भनेको हुन्छ, अब उसलाई बच्चालाई पनि ग्यास्ट्रिकको प्रब्लम त कहिलेकाहीँ हुन्छ, ग्यास्ट्राइटिस होइन, अनि भन्छ अब यस्तो अलिकति चिल्लोहरू यिनीहरू नखानु भयो भने अब हामीसँगै त्यहाँ क्यान्टिनमा चाहिँ अब चाउमिन खाइरहेको होइन, अब त्यस्तो भेटिन्छ कि जस अब हामीले चाहिँ त्यस्तोमा पनि ध्यान दिनु, सबै कुरा औषधिले मात्र सन्चो चाहिँ गर्दैन। बच्चाले पानी चाहिँ मजाले खानु पर्यो होइन, उसको फ्लुइड कतिको छ, अब उसको चाहिँ अब प्रब्लम के छ त्यसलाई चाहिँ पहिला एड्रेस गर्नु पर्यो। त्यसपछि अब हाम्रोमा परामर्श आइसकेपछि एटलिस्ट हाम्रो परामर्श अनुसार चाहिँ गरिदिनु भनेर चाहिँ त्यो भन्न चाहिँ चाहन्छु।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, thank you so much.
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीमा कार्यरत बाल रोग विशेषज्ञ डाक्टर स्वेच्छा अधिकारी। उहाँसँग रहेर हामीले बालबालिकामा आउने ज्वरो, कम्पन आदि विषयमा कुराकानी गरेका छौँ। यो सँगै क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।